र म रहेको छु महेन्द्र ढकाल। यो कार्यक्रमहरू तपाईँहरूले अगाडि नै भनिसकेका छौँ, हामीले इन्टरनेटको माध्यमबाट सुन्न सक्नुहुनेछ असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत। र यसमा हामीले समाजमा भएका घटनाहरूलाई, राम्रो नराम्रो सत्य तथ्य घटनाहरूलाई केलाउने प्रयत्नहरू गर्नेछौँ। हामीले जति सक्छौँ त्यो अनुसारको हामीले केलाएर अगाडि बढ्नेछौँ। सकारात्मक नकारात्मक के छ त, यस्तो भएको भए हुन्थ्यो होला भनेर हाम्रो धारणाहरूलाई हामीले राखिरहेका हुन्छौँ। यो कार्यक्रमलाई तपाईँहरूलाई कस्तो लाग्छ? कतै तपाईँहरूको समाजमा पनि यस्ता घटनाहरू घटिरहेका छन् जो घटना तपाईँहरूलाई भन्न मन लागिरहेको छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामी कमेन्टमा तपाईँहरूको घटना अथवा तपाईँहरूका कमेन्टलाई हामीले पढ्नेछौँ, के छ त त्यो बारेमा तपाईँको नामसहित हामी जानकारी पनि गराउने नै छौँ, होइन र विष्णुजी?
पक्कै पनि हामी तपाईँ बसेको ठाउँमा के कस्ता घटनाहरू भइरहेका छन्, के कस्ता विसङ्गति विकृतिहरू भइरहेका छन्, तपाईँले हामीलाई जानकारी गराइदिनु भयो भने हामी त्यस बारेमा केही कुराहरू हाम्रो तर्फबाट राख्नेछौँ र समाजलाई सही दिशातर्फ डोराउनका लागि हाम्रा कुराहरूले, हामीले बोलेका कुराहरूले, हामीले भनेका कुराहरूले पनि केही हदसम्म सकारात्मक सोचको साथ मानिसमा पनि एक खालको परिवर्तन हुन्छ भन्ने अभिप्रायले हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र तपाईँ हामीलाई कहाँबाट सुनिरहनु भएको छ, तपाईँ हामीलाई असल साथी मिडियाबाट पनि सुन्न सक्नुहुन्छ, त्यसै गरी हाम्रो पात्रोबाट पनि तपाईँ हामीलाई सुन्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकबाट पनि प्रत्यक्ष तपाईँले हामीलाई हेरिरहनु भएको छ, कहाँबाट हेरिरहनु भएको छ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। त्यसै गरी असल साथी मिडियाको युट्युब च्यानलबाट पनि सब्सक्राइब गरी हामीलाई तपाईँले चाहेको बखत जुनसुकै कार्यक्रम पनि हेर्न सक्नुहुनेछ। र हामी दुईजना उपस्थित भइसकेका छौँ र विशेष गरी अब गर्मीको सुरुवात पनि भइसकेको छ महेन्द्रजी, होइन? र बिहान बेलुका चिसो भए पनि पोखराको कुरा गर्नुपर्दा एकदमै गर्मीको महसुस भइरहेको छ। गर्मी अलिकति बिस्तारै बिस्तारै बढिरहेको छ र साँझ पख 5 बजेपछि चाहिँ फेरि पानी पर्ने सम्भावना पनि देखिरहेको छ यो प्री मनसुनको कारणले गर्दा पनि, होइन? यस्ता खालका कुरा पनि भइरहेका छन्। मौसममा फेरबदल पनि भइरहेको छ र अलिकति अब मौसम पानी पर्ने सिजन भएको कारणले अलिकति हावाहुरी चट्याङ चुटुङ पर्ने कारणले गर्दाखेरि अलिकति यो गर्मीयामको कारणले गर्दा धेरै ठाउँमा यस्तो आगो लागेको घटनाहरू, जङ्गलमा आगो लागेको घटनाहरू भइरहेका छन्। त्यसै गरी तपाईँ बसेको टोल छरछिमेकमा पनि यस्ता चुरोटका ठुट्टा अथवा सलाइको काँटी, बिँडी त्यस्ता चुरोट खाँदा अथवा त्यस्ता केही चिजहरू पार्दाखेरि चाहिँ ननिभाइकन राख्दाखेरि त्यस्तो आगो सल्किने, आगो टिप्ने यस्ता घटनाहरू पनि भइरहेछन्। अलिकति सचेत भइदिनु होला, अलिकति जिम्मेवार तपाईँ पनि बनिदिनु होला भन्ने हामीले यो प्रोग्रामको माध्यमबाट पनि हामी भन्न चाहन्छौँ महेन्द्रजी, होइन?
पक्कै पनि यदि हामीले हाम्रै लागि हो होइन, अर्को लागि होइन कि हामी यदि चुरोट खान्छौँ, सके त चुरोट लागु पदार्थ धुम्रपानहरू यिनलाई हामीले आजैबाट त्यागौँ।
हो।
यदि सकिँदैन भने पनि चुरोट खानुहोस्। चुरोट खाइसके पछाडि जुन ठाउँमा खाँदै हुनुहुन्छ हिँडेर नखानुहोस्, होइन, एक ठाउँमा बसेर खानुहोस्। बसिसके पछाडि त्यसलाई राम्रोसँग निभाएर मात्र तपाईँ त्यहाँबाट यात्रा अगाडि बढाउनुहोस्, किनकि त्यसले गर्दा तपाईँको घर समुदाय लगायत सबै जोगिन सक्छ। यदि तपाईँको भलै त्यहाँ नजिकै घर नहोला, थोरै टाढा होला, त्यो वनमा आगो लागि भयो भने मेरो घरमा जाँदैन भन्ने नसोच्नुहोस्, किनकि हामी समाजमा छौँ, समाज भइसके पछाडि पो हामी छौँ।
हो।
यदि हामी नै नभए पछाडि समाज रहन सक्दैन।
सक्दैन।
यो सबै सम्प्रदायलाई, सबै यी वन जङ्गलहरूलाई, होइन, खोला नालाहरू, यी सबै प्राकृतिक जो स्रोतहरू छन् तिनलाई हामीले जोगाउनु पर्दछ। त्यसबाट पनि हामीले अक्सिजन लिन पाइरहेका हुन्छौँ जुन बुट्टाबाट, होइन।
हो, पक्कै पनि। हो।
यदि हाम्रो नजिकै भएन भनेर पनि त्यो अक्सिजन तपाईँको साथमा पनि जान सक्छ। जुन ठाउँमा तपाईँ बसेर चुरोट खानुभयो त्यो चुरोट खाने ठाउँमा त अक्सिजन त तपाईँले प्राप्त गर्नुभएको थियो।
हो, पक्कै पनि।
यो सोचेर हामीले चाहिँ हाम्रो लागि हो, अरूको लागि होइन। नेपाल सरकारले अथवा वन कार्यालयले पनि यस्ता विज्ञापनहरू धेरै ठाउँमा बजाइरहेका छन् अथवा प्रचार प्रसारहरू सूचनाहरू दिइरहेका छन्।
सूचनाहरू, होइन?
यो हामीले सूचनाहरूलाई श्रवण गरिसके पछाडि पनि यो वन कार्यालयले भनेको अथवा नेपाल सरकारले भनेको हो, हाम्रो लागि होइन, अथवा हामीले के हुन्छ र यसले भन्यो ल ठिकै छ भनेर नभनिदिनु होला, त्यो भनेको हाम्रो लागि हो भनेर बुझेर अगाडि बढ्नु होला। त्यसले चाहिँ
यो समाजमा तपाईँ हामी मात्रै बस्दैनौँ, यो पृथ्वी भनेको सबैको साझा हो। विभिन्न जीवजन्तु, जनावर, पशुपन्छी को पनि एउटा वासस्थान रहेको छ पृथ्वी। र तपाईँले कुनै हेलचेक्राइ गर्नुभयो भने सम्पूर्ण पशुपन्छी लगायत वनमा बसोबास गर्ने जङ्गली जनावरदेखि लिएर सबैको घर पनि उठीबास हुन्छ। त्यो आगोको कारणले कुनै पनि त्यस्तो ठाउँमा विशेष गरी महेन्द्रजी हामी देख्छौँ कि अब गाउँतिर चाहिँ अब घाँस पलाउँछ भनेर के अरे आगो लगाउने, होइन? त्यसै गरी पात पतिङ्गरहरू पनि अहिलेको अवस्थामा सुकिरहेका हुन्छन्, विभिन्न घाँसहरू पनि सुकिरहेका हुन्छन्। चुरोट खाएर अथवा सलाई पारेर चाहिँ त्यत्तिकै छाड्ने कुरा हुन्छ अथवा कुनै ठाउँमा चाहिँ फोहोर जलाएर पनि पानी त्यो फोहोर सकिसकेपछि ननिभाइकन चाहिँ त्यति परम्परा रहेको छ। त्यसले गर्दा हावाको झिल्का, हावा आउँछ, हावाको झिल्कोले चाहिँ गर्दा सानो झिल्काले पनि सबै सारा संसार ध्वस्त पार्छ। गएको वर्ष होइन, अस्ट्रेलियामा पनि त्यति सानो गल्तीले गर्दाखेरि सारा जनावरहरू, सारा पशुपक्षीहरूको त्यस्तो विनाश भयो भने अब नेपालमा पनि हुनसक्छ होइन, त्यो हुन सक्दैन भन्ने कुरा छैन। तर हामी अलिकति सचेत भइदियो भने, तपाईँ सचेत भइदिनु भयो भने पक्कै पनि हाम्रो समाज लगायत हाम्रो समाजको वरिपरि बस्ने जीवजन्तु, वन्यजन्तुहरूको पनि सुरक्षा गर्छ र वन्यजन्तुले गर्दा पनि मानिसमा एक खालको देशलाई चिनाउने एउटा परम्परा रहेको छ। विभिन्न वन्यजन्तु रहेका छन्, विभिन्न प्रजातिका चराचुरुङ्गीहरू रहेका छन्, विभिन्न प्रजातिका जनावरहरू रहेका छन्। यिनीहरूको पनि हामीले सम्वर्धन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने खालको कुरा पनि मनबाट हामीले सोच्नुपर्छ र व्यक्ति विशेषलाई मात्रै यो ध्यान नदिकन अब घाँस हो घाँस पलाउँछ भन्ने हिसाबले नजानु होला होइन। सबै पृथ्वीमा बस्छन्, यो हाम्रो सबैको साझा सम्पत्ति भन्ने कुरा बुझ्नुभयो भने पक्कै पनि यस्ता घटनाहरू हुन सक्दैनन् भन्ने हाम्रो कुरा पनि रहेको छैन महेन्द्रजी।
एकदमै पनि यसलाई चाहिँ पक्कै पनि तपाईँहरूले लिनुहुनेछ, मनबाट लिनुहुनेछ र यसलाई पालना पनि गर्नुहुनेछ, हामी यो कामना गरिरहेका छौँ। हामीसँग यस्ता यस्तै धेरै कुराहरू पक्कै पनि हामी अगाडि बढाउनेछौँ। जो समाजमा घटेका घटनाहरू छन् तिनीहरूलाई चाहिँ हामीले हाम्रो माध्यमद्वारा, मिडियाको माध्यमद्वारा, असल साथी रेडियोको माध्यमद्वारा अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यसै क्रममा हामी एउटा गीत राख्न चाहन्छौँ होइन। यो गीत तपाईँहरूले श्रवण गर्नुहुनेछ। यो गीतको बारेमा पनि तपाईँहरूले कुनै सल्लाह सुझाव अथवा कुनै कमेन्ट गर्नु छ, यो गीत यस्तो छ भनेर कमेन्ट गर्नु छ भने कृपया कमेन्ट गरिहाल्नुहोला। हामी तपाईँहरूको कमेन्टलाई पनि पढ्नेछौँ। अहिले भने हामी लाग्दछौँ यो मिठो गीततर्फ। यो कर्णप्रिय अनि सुमधुर स्वरमा सजिएको यो गीतसँगै हामीले कुन माया तिमी जुन जस्तै यो गीत हामीले श्रवण गरिसकेका छौँ।
माया तिमी जुन जस्तै
पक्कै पनि हेर्नुभयो, भिडियोलाई पनि हेर्न पाउनुभयो श्रोताहरूले होइन।
म्युजिक भिडियो एकदमै राम्रो रहेको छ होइन। यसमा चाहिँ शम्भु राई र कुन्ती मोक्तानजीले गाउनुभएको अति नै मिठो गीत रहेको छ होइन।
यसमा गायक हुनुहुन्थ्यो
नेपाली चलचित्र, नेपाली आधुनिक गीतमा चाहिँ शम्भु राई र कुन्ती मोक्तानको धेरै हामीले गीतहरू सुन्न पाउँछौँ र विशेष गरी कुन्ती मोक्तानका गीतहरू पनि नेपाली बजारमा चाहिँ यत्तिकै सर्वाधिक रुचाइएको थियो त्यति बेला र अहिले पनि हामीले सुनिरहेका छौँ।
पक्कै पनि
विशेष गरी शम्भु राई पूर्वेली गायक हुनुहुन्छ, उहाँले पनि पूर्वका गीतदेखि लिएर पश्चिमका पनि गीत धेरै गाउनुभएको छ होइन। धेरै आधुनिक गीतहरू पनि गाउनुभएको छ शम्भु राईले। त्यसै गरी कुन्ती मोक्तानले पनि धेरैभन्दा धेरै मिठा गीत गाउनुभएको छ र सङ्गीत दिनुभएको छ। र हामीले कार्यक्रममा विभिन्न म्युजिक भिडियोहरूलाई पनि हामीले बजाइरहेका छौँ, विभिन्न गीत सङ्गीतलाई पनि हामी जानकारी गराइरहेका छौँ र विभिन्न कुराहरूलाई हामीले उठाइरहेका छौँ। सबै कुरालाई हामी उठाउने गर्दछौँ, एउटा कुरालाई मात्रै होइन, विभिन्न विषयसँग रहेर सम्बन्धित रहेर हामी कुराकानीमा जुटिरहेका छौँ महेन्द्रजी होइन। हरेक कुरालाई छुन्छौँ हामी होइन। विशेष गरी व्यक्तिको आचरणको बारे पनि हामी कुरा गर्छौँ होइन। कुनै व्यक्तिको नराम्रो छ भने यस्तो नगरेका हुन्थ्यो अथवा यस्तो भइदिएको भए हुन्थ्यो होइन, हाम्रो तर्फबाट।
हाम्रो तर्फबाट मात्र है, हामीले हाम्रो तर्फबाट मात्र त्यसलाई सत्य र के छ त, कस्तो राम्रो नराम्रो कुराहरूलाई हामीले चाहिँ केलाइरहेका हुन्छौँ। हामीले भनिसकेका छौँ यो समाजको मुहार भनेर हामीले कार्यक्रम ओपनिङ गरिरहेका छौँ। तपाईँहरूले हामीलाई हेर्नुभएको छ, सुन्नुभएको छ, जसले सुन्नुभएको छ अथवा अहिले नयाँ मात्र जोडिनु भएको छ भने हाम्रो रेडियोमा, हाम्रो मिडियामा नयाँ कसैले हेर्दै हुनुहुन्छ, जोडिनु भएको छ भने पनि हाम्रो यो कार्यक्रम भनेको समाजको मुहार हो। यसमा हामीले समाजमा भएका घटनाहरूलाई राम्रो र नराम्रो के छ त त्यस बारेमा मात्र हामी कुराकानी गरेका हुन्छौँ। तपाईँहरूले पनि यदि कुनै कुराहरू गर्न मन लाग्दछ अथवा तपाईँको समाजमा कुनै घटनाहरू घटिरहेको छ, त्यसमा कस्तो हुन्थ्यो भन्ने लाग्छ भने पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। हामीले यो कुराहरू गरिरहेका छौँ। हामी असल साथी रेडियोको फेसबुक पेज मार्फत आइरहेका छौँ अनि साथी पेजबाट पनि हामी आइरहेका हुन्छौँ। तपाईँहरूले यी कुरा यीबाट, यी माध्यमबाट कमेन्ट पनि गर्न सक्नुहुनेछ, यसै माध्यमबाट हेर्न पनि सक्नुहुनेछ।
तपाईँले हामीलाई जसरी हेर्न चाहनुहुन्छ, जसरी तपाईँलाई उपलब्ध हुन्छ त्यसरी गरी तपाईँले हामीलाई हेर्न अथवा सुन्न सक्नुहुन्छ। तपाईँ हाम्रो पात्रोबाट पनि, असल साथीको हाम्रो पात्रोबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ होइन। त्यहाँबाट तपाईँले देश तथा विदेशबाट पनि सुन्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेजबाट पनि तपाईँले हेरिरहनु भएको छ। अहिले हामी तपाईँसँग प्रत्यक्ष बोलिरहेका छौँ। त्यसै गरी asalkhabar.com का समाचार, हाम्रा समाचार पनि हेर्न सक्नुहुन्छ तपाईँले। asalkhabar.com तपाईँले लगइन गर्नुभयो भने हामीले सबै कुराहरू तपाईँले हेर्न सक्नुहुनेछ। विभिन्न कुराहरू तपाईँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। हामी कार्यक्रमको बारेमा कुरा गरिरहेका छौँ। हामी आउने गर्छौँ मङ्गलबार र शुक्रबार, हप्तामा दुई पटक हामी आउने गर्दछौँ र 12 बजेबाट 1 बजेसम्म तपाईँसँग रहनेछौँ। मिठा मिठा गफगाफ गर्नेछौँ, कुराकानी गर्नेछौँ, साथमा जानकारीमूलक कुराहरू पनि तपाईँलाई हामीले राखिरहेछौँ र साथमा चाहिँ अझ म्युजिक अथवा म्युजिक भिडियोले चाहिँ अझ अझ सुनमा सुगन्धित गरिरहेको छ, होइन महेन्द्रजी?
पक्कै पनि हामीले बिचबिचमा यी म्युजिक अथवा म्युजिक भिडियोलाई पनि हामीले तपाईँहरू समक्ष राखिरहेका छौँ। तपाईँहरूले कमेन्ट गर्न भने नभुल्नुहोला, कृपया कमेन्टबाट तपाईँहरूको सल्लाह सुझाव हामीलाई अवश्य पनि आउनेछ। हामी यो कामना गरेर यो कार्यक्रमलाई ओपनिङ गरिरहेका छौँ। तपाईँहरूको सल्लाह सुझाव अथवा तपाईँहरूको कमेन्ट बिना हामी कुनै पनि कार्यहरूलाई अगाडि बढाउन चाहिँ सक्ने छैनौँ, होइन? किनकि तपाईँहरूले जति हौसला दिनुहुन्छ हामी त्यही अनुसार अगाडि बढ्न सक्ने हो। त्यसैले गर्दा पनि तपाईँहरूले हाम्रो पेजमा गएर लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ, विशेष गरेर कमेन्ट त अनिवार्य गर्नुहुनेछ। हामी यो कामना गरिरहेका छौँ।
हामी कुराकानीमा जुटिरहेका छौँ र पोखरा भन्ने बित्तिकै सबै मानिसले चाहिँ फेवाताललाई चिन्ने गर्दछ।
हामी
यहाँका मठ मन्दिर होइन, विभिन्न पर्यटकीय धार्मिक स्थलहरू, यहाँका डाँडाकाँडा, यहाँका मनोरम दृश्यहरूलाई मानिसले एकदमै नजिकबाट निहाल्ने गर्दछ अथवा चिन्ने गर्दछ। बाहिरबाट आएको मानिस पोखरा आउँदाखेरि पोखराको बसाइलाई केही हदसम्म पनि लम्ब्याउँछ अथवा बस्छ, होइन। यहाँको प्राकृतिक छटाले मानिसलाई तानिरहेको हुन्छ। फेवातालको मनोरम दृश्य, यहाँको प्याराग्लाइडिङ, त्यसै गरी यहाँको झरनाहरू, यहाँको बन्जिजम, यहाँको विभिन्न वन जङ्गलले गर्दा मानिसलाई तानिरहेको छ। स्वदेश तथा विदेशी पर्यटकलाई पनि तानिरहेको छ। तर आकाशमा उड्दा अथवा आकाशमा प्याराग्लाइडिङ गर्दा धेरै बाहिरबाट विदेशी पाहुनाहरू पनि प्याराग्लाइडिङ गरिरहनु भएको छ र कतिपय प्याराग्लाइडिङ प्रशिक्षण दिने ठाउँहरू पनि लेक साइडमा हामी देखिरहेका छौँ, होइन। यो प्रशिक्षण दिने क्रममा र आकाशमा उड्ने क्रममा धेरै मानिसको चाहिँ पछिल्लो समयमा महेन्द्रजी धेरैको दुर्घटना पनि भइसकेको छ। दुर्घटना परेर मानिसको मृत्यु समेत भइसकेको कुरा हामीले धेरै सुन्दै आइरहेका छौँ। यस्ता घटनाहरू भइरहेका छन् र प्रशिक्षण दिने क्रममा मानिस आकाशमा उड्दा अथवा कुनै पनि त्यो प्याराग्लाइडिङ लिएर उड्दाखेरि यसको भइपरि आउने त्यस्ता दुर्घटनालाई विशेष एकदमै संवेदनशील भएर त्यो प्रशिक्षण गर्न सकेको खण्डमा यस्ता घटनाहरू दोहोरिरहन सक्दैनन् भन्ने हाम्रो कुरा बनिरहेको छ, होइन महेन्द्रजी?
पक्कै पनि हामीले धेरै घटनाहरू पनि सुनिरहेका हुन्छौँ, तर त्यो घटनाको अलावा त्यो घटना भए तापनि हुन त सधैँ घटना घट्छ भन्ने पनि हुँदैन, होइन? पोखरामा अगाडि भनिहाल्नुभयो विष्णुजीले, पोखरा भने पछाडि अथवा विदेशी पर्यटकहरू पनि यदि नेपालमा प्रवेश गरिसके पछाडि, नेपाल आइसके पछाडि होइन पोखरा त जानै पर्दछ भनेर आइरहेका हुन्छन्, पोखरालाई घुमिरहेका हुन्छन्। अनि पोखरामा यदि 2 दिनको लागि बसाइ लिएर आएको भए पनि पोखरा आइसके पछाडि त्यो समयलाई बढाएर 4 दिन पनि बनाउन सकिरहेको हामीले देखिरहेका हुन्छौँ। धेरै ठाउँहरू घुम्नको लागि यहाँ छ, तालहरू छ, वन जङ्गलहरू छ, मठ मन्दिरहरू पनि यहाँ त्यस्तै रहेका छन्।
हो।
हिम श्रृङ्खला पनि यहाँबाट राम्रोसँग देख्न पाइन्छ, हामीले अनुभव गरिरहेका छौँ। तपाईँहरूले पनि पक्कै यदि घुम्न पोखरा आउनुभएको छ भने तपाईँहरूले पनि अनुभव गर्नुभएको छ होला, होइन र?
र हामीले यो कुराहरूलाई किन उठाएको भने प्याराग्लाइडिङका घटनाहरू धेरै भएका छन्, होइन। यस्तो साहसिक खेल खेल्दाखेरि, साहसिक यात्रा गर्दाखेरि अलिकति विचार पुर्याउनु पर्दछ र हिजो मात्र पनि प्याराग्लाइडिङको क्रममा प्रशिक्षण दिने क्रममा चाहिँ एकजना नेपाली सेनाको चाहिँ मृत्यु भइसकेको छ महेन्द्रजी, होइन। त्यो कुरालाई हामी उठाउन खोजेका छौँ।
हामीले यो
पोखरामा प्याराग्लाइडिङ प्रशिक्षणको क्रममा चाहिँ दुर्घटना परी नेपाली सेनाका एकजना जवानको चाहिँ हिजो मृत्यु भएको छ। सेनाले चाहिँ पोखरामा सञ्चालन गरिरहेको प्याराग्लाइडिङ तालिमको क्रममा चाहिँ सोमबार दिउँसो 2:15 बजे चाहिँ फेवातालमा खसेको धादी नीलकण्ठ नगरपालिका घर भएका सैनिक जवान 23 वर्षीय राजाराम मगरको साँझ उपचारको क्रममा उहाँको मृत्यु भएको छ। र यो प्रशिक्षण दिने क्रममा पनि अलिकति संवेदनशील हुन त यो कुरामा संवेदनशील त भइ नै हाल्छ, होइन।
प्रशिक्षण दिने भनिसके पछाडि त अब पक्कै प्रशिक्षकले म नै आफै ज्यान मेरो जाओस्, म यसलाई चाहिँ सिकाउँदिनँ भन्ने हुँदैन होला, अथवा मेरो ज्यान फालेर भए पनि म सिकाउँछु भनेरै मात्र पनि अगाडि बढिरहेको हुन्न होला, होइन?
हो हो हो
कुनै त्रुटि हो अथवा कहिलेकाहीँ मान्छेहरूलाई चाहिँ भ्रम पनि भइरहेको हुनसक्छ, होइन? त्यो बेलामा के भयो, अब त्यसले गर्दाखेरि उहाँको घटना हुन सकेको हुन्छ। यसले पनि अलि नराम्रो सन्देश पनि गइरहेको हुनसक्छ, किनकि पोखरामा चाहिँ गयो भने प्याराग्लाइडिङ गर्नु त पर्ने हो, तर प्याराग्लाइडिङ गर्दा बित्तिकै मान्छेहरू धेरैले ज्यान फाल्नु परेको छ भनेर कसैले सोच्न पनि सक्नुहुन्छ होला।
हो
त्यो कदापि नसोच्नु होला, किनकि छिटपुट घटनाहरू बेला बेलामा घटिरहेका हुन्छन्, होइन? यो थोरै कमजोरीले पनि हुनसक्छ त्यो आफ्नो ठाउँमा, तर सबैले पूर्ण कमजोरीले अथवा यसलाई चाहिँ नराम्रो गराउँछु अथवा यसको ज्यान फालिदिन्छु, म पनि मर्छु भनेर कसैले पनि भन्दैन। कोही पनि मर्नको लागि अगाडि बढ्दैन। त मर्छस् र भनेर कसैले सोध्यो भने जति मर्ने बेलामा, अन्तिम अवस्थामा श्वास फेर्ने बेलामा पनि त्यो व्यक्तिलाई भन्यो भने अझ म 2-4 वर्ष बाँच्न पाए भन्छ भने होइन, प्याराग्लाइडिङ गर्दा बित्तिकै उसले चाहिँ म ज्यान फालिदिन्छु यसको पनि म पनि जान्छु भनेर भन्दैन होला। जस्तै यी घटनाहरू छन्, हामीले देख्छौँ, अलि अगाडि पनि त्यस्तै घटना घटिरहेको थियो होइन।
हो, हो।
त्यो घटनालाई पनि अतिरञ्जित पनि कतिपय बेलामा गराउने ऊ थियो, रमाइलो गर्नको लागि एउटा फुल टिप्न लागे जस्तो गर्दाखेरि अब त्यही गर्दाखेरि उसले चाहिँ लेडिजलाई राखेर प्याराग्लाइडिङ गरेको बेलामा पनि होइन यी कुराहरू आएको थियो नि त होइन। लेडिजलाई देखाउनको लागि होइन उसले चाहिँ खुब बढी एक्सन दिइरहेको थियो या दिएर चलाइरहेको थियो, प्याराग्लाइडिङ गरिरहेको थियो, त्यो भएर मऱ्यो होइन।
हो।
यस्ता यस्तै घटनाहरू भन्छन्। तर त्योभन्दा पनि उस्तो त्यो व्यक्तिलाई पनि उसले रमाइलो गराउनको लागि होइन, आकाशमा उड्दा पनि ओहो कति आनन्द आइरहेको थियो, कति रमाइलो थियो भन्नको लागि पनि ती कुराहरू गरेका हुन सक्छन् होइन।
हो। र काशीका जिल्ला प्रहरी कार्यालय सुबा प्रवक्ता समेत रहनुहुन्छ उहाँ सुभाष हमालले चाहिँ जानकारी दिनुभएको छ होइन। र घटनास्थल लगतै सेना र सशस्त्र प्रहरीले मगरलाई उद्धार गरी पोखरा 11 रानीपौस्थित सैनिक अस्पताल पुर्याएकोमा उपचारको क्रममा साँझ 4:45 बजे उहाँको चाहिँ निधन भएको थियो। उहाँ सेनाको कालीजङ गणमा कार्यरत हुनुहुन्थ्यो होइन।
पक्कै पनि अहिले पोखराको फुलबारी अथवा यानि कि रानीपौवामा अहिले सैनिक अस्पताल भनेर पनि खोलिरहेको छ। उहाँ चाहिँ सैनिकको भएको भएर पनि पहिले त्यहाँ ल्याउनु भयो होला होइन। त्यहाँ पनि अब सैनिकको व्यक्तिहरूलाई अथवा परिवारहरूलाई चाहिँ त्यहाँ उपचारको लागि चाहिँ सहुलियत छ, विशेष उपचार पनि छ।
विशेष उपचार हुन्छ होइन।
अब यी घटनाहरूलाई हेर्दाखेरि मैले अगाडि नै भनिहालेँ, तपाईँहरूले यस्ता घटनाहरू हेर्नुभएको छ भने पनि पोखरालाई चाहिँ अथवा प्याराग्लाइडिङलाई मात्र नराम्रो मान्नु हुँदैन होइन। प्याराग्लाइडिङले मात्र त्यस्तो भएको होइन, कुनै समस्या होला अथवा त्यसमा कुनै सावधानी भएन होला, त्यो आफ्नो ठाउँमा हो, तर सबैले त्यस्तो पनि गरिरहेका हुँदैनन्। उहाँ चाहिँ जो मृत्यु भयो उहाँको पक्कै पनि उहाँको चाहिँ चिरशान्तिको कामना हामी गर्न चाहन्छौँ, वैकुण्ठवास होस् होइन, मृतात्माको प्रति हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। तर पनि तपाईँहरूले पनि पोखरामा आउनुभयो भने हो ठिक छ, मौसम हेर्नुपर्दछ होइन। अब प्याराग्लाइडिङ गर्छु भन्दैमा मौसम नहेरिकन जुन पायो उही बेलामा होइन हावा चलिरहेको छ।
हो।
अब अझ विशेष गरेर अबको समय भनेको त्यति राम्रो समय होइन, किनकि अगाडि विष्णुजीले भनिसक्नु भएको छ पोखरामा 4-5 बज्यो भनेदेखि पानी पर्ने हो, पर्छ कि जस्तो भएर आकाश मडारिन थाल्छ, बादल मडारिरहेको हुन्छ।
हो।
त्यो बादल मडारिरहेको अवस्थामा हावाहरू बढी, अब चैते हुरी भन्ने पनि हुन्छ होइन, चैते हुरी लाग्न सक्ने बेला भइरहेको छ। त्यसले गर्दा सकेसम्म 12-1 बजेभन्दा पछाडिको पिरियडमा चाहिँ हामीले चाहिँ प्याराग्लाइडिङ गर्नको लागि त्यति राम्रो हो जस्तो लाग्दैन अबको समयमा होइन। त्यसलाई चाहिँ एकदम विचार पुऱ्याउनुहुन्छ तपाईँहरूले र त्यही अनुसार अगाडि बढ्नुहुन्छ भन्ने हामीले सोचिरहेका छौँ होइन। र
हो। र हामी कार्यक्रममा रहेका छौँ समाजको मुहारमा। अब भने फेरि हामी एउटा मिठो गीततर्फ लाग्छौँ, त्यसपछि फेरि पनि उपस्थित हुनेछौँ। अब भने यो मिठो गीत तपाईँहरूको लागि।
कुरो बिग्रेछ।
यो मिठो म्युजिक भिडियोपछि तपाईँलाई पुनः स्वागत छ। अति नै मिठो गीत, सर्वाधिक रुचाइएको गीत, विशेष गरी मलाई यो गीत एकदमै मनपर्छ, जति सुने पनि सुनौ सुनौ लागिरहने, सयौँ जुनी पाउन सकिन्छ सकिन्न, एकदमै कर्णप्रिय शब्द, कर्णप्रिय म्युजिक र जगदीश हमाल र रेजिना रिमालद्वारा गाइएको यो गीत र सङ्गीत चाहिँ महेश खड्काले दिनुभएको थियो। अति नै मिठो रहेको छ। सयौँ जुनी पाउन सकिन्छ सकिन्न, सयौँ जुनी पाउन नसकिन, थोरै बाँचौँ, रमाइलो गरौँ होइन, धेरै वर्ष किन बाँचौँ भन्ने खालको गीत रहेको छ गुरु होइन।
पक्कै पनि यो राम्रो गीत छ।
महेन्द्रजी,
हामीले चाहिँ यसबाट भाव मैले अगाडि नै भन्ने गरेको छु कि हामीले गीत सङ्गीतहरूलाई सुन्दाखेरि पहिले भावलाई बुझेर अगाडि बढ्यौँ भने त्यसले चाहिँ हामीलाई फाइदा पुर्याउँदछ। हामीले भाव बुझ्ने हो, यसमा पनि त्यस्तै भाव रहेको छ। सयौँ जिनी बाँच्न सकिएला सके होइन, मान्छे त बाँच्न होइन त बाँच्न सयौँ जिनीसम्म बाँच्न त इच्छा छ, तर उसलाई चाहिँ त्यो पाउन सकिन्छ सकिन्न होइन।
पाउन सकिन्छ सकिन्न होइन, सयौँ जुनी।
यो जुनी त तिमीलाई नै हो भनेको छ होइन, जुन हामी चाहिँ रहिरहेका छौँ यो जुनीलाई मात्र तिमीलाई हो भन्ने यो भाव एकदम राम्रो छ।
हो, हो।
हामीले चाहिँ अगाडि भनेका थियौँ तपाईँहरूलाई यस्ता गीत सङ्गीतहरूलाई पनि सुनाउँछौँ भनेर हामीले भनिरहेका थियौँ र यसै क्रममा हामीले कमेन्ट पनि पढ्छौँ भनेर भनिरहेका थियौँ।
थोरै मिठो होइन। हो।
कमेन्टको क्रममा यहाँ चाहिँ हामीलाई शशिकला राईले पनि कमेन्ट गर्नुभएको छ, उहाँले हामीलाई हेर्नुभएको छ, सुन्नुभएको छ। शशिकलाजी, हाम्रो कार्यक्रमको बारेमा पनि तपाईँहरूले तपाईँ जस्तो व्यक्तिहरूले हामीलाई चाहिँ सल्लाह सुझाव दिनुपर्दछ।
हो, पक्कै पनि।
तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई यदि कमेन्टमा त यो ठाउँबाट हेर्दैछु, तपाईँहरूको कार्यक्रम यस्तो छ अथवा समाजको मुहारमा यो यो कुराहरू अझै समेट्नुपर्दछ भनेर हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। यो पनि हामी कामना गर्न चाहन्छौँ होइन र।
हो, पक्कै पनि। र तपाईँले हामीलाई माया गर्नुभएको छ, अहिले हामीलाई सम्झिनु भयो, यो एउटा एकखालको हामीप्रति देखाएको तपाईँप्रति माया रहेको छ। तपाईँको मायालाई हामी जतन गरेर राख्नेछौँ। फेरि पनि माया गरिरहनुहोस्, हामीलाई सुनिरहनुहोस्, हामीलाई माया गर्नु भन्नुको अर्थ पनि हामीलाई हेर्नुहोस्, हाम्रो सल्लाह सुझाव दिनुहोस्, हाम्रा गतिविधिको बारेमा जानकारी दिनुहोस् र हामीसँग सधैँ टच भइरहनुहोस् भन्ने खालको कुरा रहेको छ। र असल साथी मिडिया, असल साथी रेडियोलाई सधैँभरि हेर्नुहोस्, सुन्नुहोस् र विभिन्न गीत सङ्गीतले हामीलाई तपाईँलाई मनोरञ्जन त दिइरहेका छौँ। त्यसै गरी हाम्रो कार्यक्रमहरू पनि तपाईँले हेरेर हामीलाई सल्लाह सुझाव दिनुहोला। र समाजको मुहार हामीले हरेक हप्ताको दुई पटक आउने गर्दछौँ, 12 बजेबाट 1 बजेसम्म मङ्गलबार र बुधबार हामी यसै समय आउने गर्दछौँ र विभिन्न समाजमा भएका घटनाहरूलाई हामी केलाउने गर्दछौँ। हुन त हामी कुनै पनि विज्ञ होइनौँ, तर पनि हामी आम नागरिक भएको कारणले एउटा मिडियाको माध्यमबाट हामीले सबैलाई सचेत गराउने उद्देश्यले केही हदसम्म यस्तो कुराहरूलाई सचेत गराइयो भने, नराम्रा कुरालाई सचेत गरायो भने र अलिकति राम्रो कुरालाई हामीले प्रबोधन गर्न सकियो भने पनि देश विकास अथवा हामीले गर्ने समाजमा बसेर नागरिकले गर्ने भनेको पहल यही त हो नि, होइन महेन्द्रजी?
पक्कै पनि यही नै हो। हामी यस्तै कुराकानीहरूलाई अगाडि पनि जोड्ने नै छौँ। अहिले भने हामी जाने बेला भएको छ छोटो व्यापारिक विश्रामतर्फ। विश्राम पछाडि तपाईँहरूको कमेन्टसहित र हाम्रो यो कार्यक्रमको समाजको मुहार कार्यक्रमको बारेमा र कार्यक्रममा चाहिँ हुने विषयवस्तुको बारेमा लगायत सबै घटनाक्रमहरूलाई लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँहरू भने हामीलाई छोडेर कतै पनि नजानुहोला। हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्राम पछाडि पुनः उपस्थित हुने नै छौँ।
ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ, होइन भाउजू? यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बीपी मार्ग, मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम। दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीद्वारा उत्पादित नेपालमा पहिलो पटक 100% आधुनिक प्रविधिद्वारा उच्च गुणस्तरीय कच्चा पदार्थहरूबाट उत्पादित गुणस्तरीय ट्याङ्कीहरू सर्वत्र बजारमा उपलब्ध छन्।
लामो समयको अनुभव एवं दक्ष जनशक्तिको प्रयोगले नेपालमै अत्याधुनिक प्रविधिद्वारा बलियो, टिकाउ एवं सुरक्षित पानी ट्याङ्कीहरू साथै दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीका अन्य उत्पादनमा स्वस्तिक गोल्ड, हिमगंगा एवं खुसी ब्रान्डका पानी ट्याङ्कीहरू बजारमा बिक्री गर्दै आइरहेको छ। नेपालमा पाइने अन्य पानी ट्याङ्कीहरूको तुलनामा अधिक बलियो, वर्षौं वर्ष टिक्ने, स्वास्थ्यका लागि झनै सुरक्षित, विभिन्न कलरमा उपलब्ध छन्। पानीको साथी दिपज्योति, सबैभन्दा माथि।
उत्पादक दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्राली, extra a heavy water tank. Fistel cold store and meat suppliers प्रस्तुत गर्दछ जर्मन प्रविधिबाट उत्पादन भएका विभिन्न भेराइटीका ससेजहरू जस्तै चिकन बफ, पोर्क ससेजहरू उपलब्ध हुनका साथै चिकन, मटन, ताजा मासु तथा फ्रोजन मासुहरू सुपथ मूल्यमा खुद्रा तथा होलसेल मूल्यमा बिक्री गरिन्छ।
सम्पर्क Fistel cold store and meat suppliers, Siddhartha Chowk 4, Pokhara. Phone 061 583 128, 98 560 11 127। Eat fresh, stay healthy.
नसा सम्बन्धी ठुलो समस्या थियो। त्यो समस्याले गर्दा म यति पीडामा थिएँ कि मलाई अब गिलास समाउन नहुने, खाना खान अप्ठ्यारो नहुने, हात चलाउन नहुने, गर्दन चलाउन नहुने, साह्रै सिकिस्त अवस्था हुँदा म हस्पिटलहरूमा चारेँ र म यहाँ आएर म यतिको टाइम मेरो अहिले हात गरेर यताउता गर्दन सर्दन सबै कुरा एकदम राम्रो भएर म धेरै खुसी छु।
सुरुमा सर मेरो यो ढाड दुख्ने, ढाडबाट उठ्यो तपाईँको यो पछाडिबाट दुख्दै गएर तल कम्मरसम्म दुख्ने,
हजुर। हजुर।
अनि गएर तपाईँको हिँड्नै नहुने, तपाईँको यो पुरै पोल्ने झमझमाउने, हजुर त्यस्तो भएको थियो सर।
हजुर। अनि त्यस पछाडि हजुर गएर हस्पिटल गएर उपचार गर्नुभयो, के भयो?
हजुर हस्पिटल गएर उपचार गरियो, तपाईँको यो साइटिका भन्ने यो रहेछ, त्यो चाहिँ थाहा भएन।
हजुर। हजुर।
विदेशमा कुवेतमा हो खास गरे दबाई।
हजुर
त्यहाँ चाहिँ तपाईँको एक्सरेमा गरेर हेर्दाखेरि यहाँ मासु टाइट भयो, दुखेको भन्ने कुरो भयो, इन्जेक्सन लाउँदै पठाउँदै गर्नुभयो।
हजुर
त्यहाँबाट एक डेढ महिनासम्म बसेर सुतेर उठेर हिँड्न पनि सक्नु नभएर नेपाल आएँ सर म।
हजुर।
नेपाल
अनि अहिलेको अवस्था के छ? फिजियोथेरापी गरेपछि यो हाम्रो क्लिनिकमा हजुरको अहिलेको अवस्था के छ भन्नुहोस्।
अहिलेको अवस्था मेरो एकदम ठिक छ सर। हजुरसँग एमआरआई गरेर यहाँ आएर हजुरलाई रिपोर्ट देखाएर गरेपछि मलाई एकदमै पुरै ठिक भइसक्यो सर।
हजुर हजुर। अनि यहाँ आउने बेला के भएको थियो ल भन्नुहोस् त?
यो यहाँ आउने बेला हल्का ज्वरो आयो, अनि त्यो थाइरोइड थियो पहिला, यो खुट्टा चलेन, खुट्टा चलेनन् र हस्पिटल आइसियुमा बसेँ कति 8-9 दिनै, त्यति बस्दा पनि सन्चो भएन।
उम्, उम्, उम्,
अनि फेरि थेरापी जानुहोस् भनेर यहाँ आएपछि मलाई अहिले त हिँडेको छु, राम्रो भएछ।
उम्। पहिला हिँड्न सक्नु भएको थिएन, उभिन सक्नु भएको थिएन।
कहाँ पल्टो फर्किन पनि सक्दिनँ, राम्रो भएछ अहिले।
उम्, हो।
उहाँको पहिलाको अवस्था कस्तो थियो?
दिसा पिसाब पनि बिस्तारामै थियो। हात चाहिँ दाहिने हात खुट्टा कति पनि चल्ने थिएन, चल्ने थिएन।
हात खुट्टा चल्ने थिएन है। यहाँ आइसकेपछि कस्तो भयो, कति दिनमा?
अहिले एक हप्ता भयो, एक हप्ता भयो चाहिँ अहिले खुट्टा चाहिँ अब दुख्ने खुट्टा र नदुख्ने खुट्टा बराबरै भइसकेछ।
दुवै चल्न लागिसक्यो हात,
अहिले दुवै बराबरै छ अहिले। हात एउटा चाहिँ हात मात्रै अलिकति अझै अलिक कम छ, अलिक कम छ।
तर चाहिँ दुईटै हात चाहिँ चल्ने पनि भइसक्यो। यो कति दिनमा?
एक हप्ता,
एक हप्तामा यति छिटै
एक हप्तामा त्यति।
है?
अहिले अहिले जान्छ आउँछ, लट्ठी टेक्नु पर्दैन।
उहाँको चाहिँ पहिला खुट्टा चल्ने नै थिएन है, कति पनि चल्ने थिएन है। अहिले एक हप्तामा चाहिँ अब उहाँ चाहिँ यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। एक हप्तामै दुईटा खुट्टा र हातै चलाउन नसक्ने पनि यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। यो मेसिन पोखरामै पहिलो पटक ल्याइएको हो।
विस्तृत जानकारीको लागि हरिपशु न्युरो अर्थो फिजियोथेरापी क्लिनिक, पोखरा नयाँ बजार, प्रदर्शनी केन्द्रको ठिक अगाडि। मोबाइल नम्बर 9856087110।
तपाईँ सुन्दै हुनुहुन्छ असल साथी रेडियो, तपाईँसँग गुनगुनाउँदै।
फेरि
यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। हामी कार्यक्रम समाजको मुहारमा रहेका छौँ र हामीले विभिन्न कुराहरू गरिसकेका छौँ। गीत सङ्गीतलाई पनि हामीले बजाइरहेका छौँ र समाजको मुहारमा विभिन्न विषयसँग रहेर कुरा पनि गरिरहेका छौँ। र विशेष गरी तपाईँको ठाउँमा के कस्ता घटनाहरू भएका छन्, कस्तो हुनुपर्छ समाज, तपाईँले चाहे जस्तो हुनु छ कि छैन होइन। अब जनप्रतिनिधिहरू पनि आफ्नो घर दैलोमा रहेका छन्, काम समयमा भएछ कि भएन, तपाईँ काम लिएर जाँदा उहाँले गर्ने तपाईँप्रति बानी कस्तो छ, व्यवहार कस्तो छ, कस्तो गर्नुहुन्छ, त्यो कुराहरू पनि हामीलाई जानकारी गराउनुहोस्। किनभने हामी सबै समाज निर्माण गर्नतर्फ हामी लागिरहेका छौँ, लाग्नुपर्छ। आम नागरिक सचेत नभएसम्म कुनै पनि ठाउँ सचेत हुँदैन। कुनै पनि ठाउँमा तपाईँ काममा जानुभयो अथवा सरकारी कार्यालयमा जानुहोस् अथवा कुनै पनि ठाउँमा तपाईँ कुनै निकायमा जानुहोस्, काम तपाईँको छिटो छरितो हुन्छ कि हुँदैन अथवा आलेढिला गर्छन् कि जिम्मेवार व्यक्तिले, त्यो पनि हामीलाई जानकारी गराउनुहोस्। र यस्तो छ भने तपाईँ आफै पनि स्वयं पनि अलिकति सचेत हुनुपर्छ महेन्द्रजी, होइन?
पक्कै पनि हामीले यस्ता काम कारोबारहरूलाई आफैले सुधार गर्ने हो होइन। जनप्रतिनिधिहरूलाई पनि हामीले पनि सुधार गराउनु पर्दछ।
हो, घचघचाउनुपर्छ हामीले, होइन?
हामीले घचघचायौँ भने उनीहरूलाई पनि कतिपय बेलामा हौसला स्वरूप पनि हुन सक्छ होइन।
हो।
हामी प्रति चाहिँ जनताहरू होइन, जो हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ हामी पक्षमै हुनुहुन्छ भन्ने चाहिँ उहाँहरूलाई भानु पनि हुनु भइरहेको हुन्छ।
हो।
त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले पनि बेला बेलामा चाहिँ घचघचाइराख्नुपर्ने अवस्था हुन्छ। हामीले यस्तै घटनालाई चाहिँ यहाँ लमजुङको घटना छ होइन, जो नागरिकता लिएर प्रशासक चाहिँ आफ्नै गाउँ गाउँमा जानुभयो होइन।
हामीले कस्तो गर्छ भने जनप्रतिनिधि हामी धेरै अहिले यो सङ्घीय होइन, अब देशमा चाहिँ सङ्घीय लोकतन्त्र गणतन्त्र आइसकेपछि चाहिँ घर घरमै हामीले जनप्रतिनिधि पाउँछौँ, घर घरमै हामीले सबै सेवा सुविधा पाउँछौँ सरकारी कार्यालयको भन्ने कुराहरू हामीले गरिरहेका छौँ। र कतिपय ठाउँमा चाहिँ नागरिकले पनि जनप्रतिनिधिले यो काम गरेन, त्यो काम गरेन, खालि अफिसमा जाने, गफ गर्ने, बस्ने, कुनै रिपोर्ट काट्न जाने, कुनै कार्यालयमा जाने, कुनै ठाउँको कुनै ठाउँमा चाहिँ कार्यक्रमकोमा जाने भन्ने खालको कुरा रहेको छ र त्यति काम गर्दैन भन्ने कुरा पनि जनप्रतिनिधिमा प्रतिनिधिलाई चाहिँ आम नागरिकले पनि लगिरहेका छन्। कुनै जनप्रतिनिधिले चाहिँ एक राम्रो काम गरेर पनि देखाउनु भएको छ होइन, एकदमै उदाहरणीय काम गरेर पनि देखाउनु भएको छ। हामीले सुन्न पनि आएको छ, पढ्नमा पनि आएको छ। त्यस्ता जनप्रतिनिधिलाई हामीले सलाम पनि गर्नुपर्छ, हामीले चाहिँ हौसला पनि बढाउनुपर्छ भन्ने कुरा हामीले पनि गर्न सक्नुपर्छ होइन, आम नागरिकले पनि सक्नुपर्छ गुरु।
पक्कै पनि हामीले चाहिँ गर्नुपर्दछ।
र हामीले यो कुरालाई किन उठाएकौँ भने तर सिडिओ लमजुङका सिडिओले चाहिँ जो अलि अशक्त हुनुहुन्छ, जो आर्थिक अभावबाट अलिकति पछाडि हुनुहुन्छ, जो सहरसम्म, बजारसम्म, सदरमुकामसम्म हिँडेर जान सक्नुहुन्न, आर्थिक होस् वा अन्य शारीरिक कारणले गर्दाखेरि उहाँ जान सक्नु नभएका कारण प्रमुख जिल्ला अधिकारी लगायत वडा अध्यक्ष, गाविसका वडा अध्यक्ष सहित उहाँहरूको घरमा गएर उहाँहरूलाई नागरिकता दिनु पनि भएको छ होइन।
पक्कै पनि हामीले यो अगाडि नै भनिहाल्यौँ, लमजुङ जिल्लामा छ होइन, कृष्णप्रसाद शर्मा जो सिडिओ हुनुहुन्छ जिल्ला प्रशासन कार्यालयको अधिकृत, उहाँले चाहिँ त्यहाँ चाहिँ जिल्ला प्रशासनको प्रमुखले उहाँले चाहिँ गएर नागरिकताहरूलाई बाँड्नु भएको छ।
हो।
यो एकदम राम्रो काम हो जस्तो लाग्छ, किनकि कतिपय ठाउँमा हामीले हेऱ्यौँ भने पनि अझै नागरिकता हातमा लिएर बसेको नेपालीहरूलाई देख्न पाइदिरहेको हुँदैन होइन।
हो।
विकट ठाउँमा हुनुहुन्छ, विकट गाउँमा हुनुहुन्छ, सदरमुकाममा जानको लागि पनि गाह्रो हुन्छ, सदरमुकाम नगइकन नागरिकता बन्न पनि सक्दैन। त्यस्तो अवस्थामा बरु नागरिकता नबनोस्, किनकि एक दुई दिन पनि लाग्न सक्छ नि त, अनि आफू त्यो आर्थिक अभाव पनि हुन सक्दछ। आर्थिक अभाव छ, यस्तो छ भनेर बरु हुनभन्दा नागरिकता नभए नि के हुन्छ र भन्ने पनि हुनुहुन्छ भने उहाँ चाहिँ एकदम राम्रो काम गर्नुभयो। लमजुङको जिल्ला प्रशासनमा जो आउनुभयो उहाँले चाहिँ राम्रो गर्नुभएको छ। यस्तै यस्तै राम्रो कामहरू अन्यले पनि गर्नुभयो भने अझै होइन।
त उहाँले चाहिँ अब यो नागरिकता पहिला पाउनु भएको रहेछ होइन, तर उहाँले 2044 सालमा चाहिँ नागरिकता लिएको, तर सक्कली नागरिकता चाहिँ उहाँको हराएको रहेछ होइन।
ए हजुर हजुर।
सक्कली नागरिकता हराइसकेपछि उहाँले पाउने सामाजिक सुरक्षा भत्ता पनि अहिलेसम्म पाउनु भएको रहेछ होइन। एउटा नागरिकता नभइकन सामाजिक सुरक्षा भत्ता पाउने कुरा पनि भएन होइन। तर आर्थिक कारणले गर्दा अथवा सामाजिक उहाँ अलिकति अपाङ्गता अथवा शारीरिक रूपमा त्यति हिन्डुल गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रमुख जिल्ला अधिकारी लगायत वडा अध्यक्ष आएर उहाँलाई घरमै आएर उहाँलाई नागरिकता प्रदान गर्नुभयो। नागरिकता प्रदान गरिसकेपछि धेरै पनि एकदम धेरैजना पनि एकदम खुसी हुनुभयो, खुसी व्यक्त गर्नुभयो। र आर्थिक अभावको कारण सदरमुकाममा धाउन नसकेको कारणले गर्दाखेरि उहाँहरूले वृद्धलाई आएर यो नागरिकता वितरण गरिदिनु भयो र सबै त्यहाँको गाउँवासी अथवा त्यहाँ उहाँलाई जय जयकार गर्ने पनि धेरै मानिस भेटिएका छन्।
पक्कै पनि राम्रो काम गरेको भएर उहाँलाई जय जयकार मनाइयो होइन।
कतिपय ठाउँमा चाहिँ होइन। हो।
यदि नराम्रो काम गर्दै त्यहाँ जानुहुन्थ्यो अथवा त्यहाँ गएर गाउँको जनताहरूलाई थर्काउने होइन, नराम्रो नराम्रो व्यवहार गर्ने भएको भए त गाली पनि दिनुहुन्थ्यो होला, नाराबाजी हुन सक्थ्यो होला होइन।
हो।
तर जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ पक्कै पनि जनताले पनि स्वीकार गरिरहेका हुन्छन् भन्ने त्यो उदाहरण हो। त्यहाँ जाँदा बित्तिकै उहाँलाई चाहिँ जुन स्वागत भयो, जुन जय जयकार मनाइयो, त्यो भनेको के त भन्दा गरिब दुखीहरूको लागि पनि होइन प्रशासन छ है भन्ने कुनै भावना आयो अथवा त्यो चाहिँ महसुस दिलाएको भएर मात्र त्यहाँ चाहिँ जय जयकार मनाइएको होला होइन।
हो। हो। हो।
यदि हुँदैन थियो भने त मैले अगाडि नै भनिहालेँ नाराबाजी हुन सक्थ्यो होइन।
होइन, गर्ने पनि यही नै हो होइन। जब उहाँले जुन जनतालाई सेवा सुविधा अथवा समाजका नागरिकहरूलाई, देशको नागरिकहरूलाई गर्नुपर्ने काम यही नै हो होइन।
यो जो उहाँले गरेको राम्रो छ त्यही भएर भनियो नि त।
जनताका लागि काम गर्नका लागि बस्नुभएका आम सबै प्रतिनिधिहरू लगायत होइन, जिल्लाका प्रमुख जिल्ला अधिकारी, सबै सङ्गठनका व्यक्तिहरूलाई पनि हामी आग्रह गर्दछौँ कि कुनै पनि ठाउँमा तपाईँहरू गएर यसरी गइदिनु होला अथवा कति ठाउँ अलिकति विकट ठाउँ पनि हुन्छ होइन, गाउँपालिका लगायत एउटा सदरमुकाम धाउनुपर्ने अवस्था पनि हुन्छ। विभिन्न खालका वृद्ध आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो नागरिकताबाट वञ्चित हुन सक्नुहुनेछ अथवा सामाजिक सुरक्षा भत्ता पनि लिन सदरमुकाम धाउन नसक्नुहोला, घर घरमै गएर पुर्याउनु भयो भने एक खालको एकदमै राम्रो पनि हुन्छ। र भोलिको लागि तपाईँ निर्वाचनमा जानुभयो भने पनि पक्कै पनि उहाँले राम्रो काम गर्नुभएको हो अथवा यो समाजमा यस्तो योगदान दिनुभएको उहाँले भन्ने खालको कुरा रहेको छ। र राजनीति गर्ने तपाईँ हामी मानिसलाई पनि एकदमै राम्रो हुनसक्छ। समाजमा एक खालको तपाईँले परिवर्तन ल्याइदिनु भयो भने त्यो पछि पछि होइन, र जनताले तपाईँलाई धेरै नै तपाईँले माया गर्नेछन्, तपाईँको साथ कहिले पनि छोड्ने छैनन् गुरु होइन।
पक्कै पनि त्यसले गर्दा यी कुराहरूलाई हामीले चाहिँ पक्कै लिनुपर्ने हुन्छ। यस्तै कुराहरूलाई हामीले गर्दा गर्दै पुनः फेरि हामी जाने भएको छ छोटो गीतमा जाने कि हामी व्यापारिक विश्राममा जाउँ।
हामी व्यापारिक विश्रामतिर जान्छौँ।
अहिले हामी व्यापारिक विश्रामतर्फ जान्छौँ छोटो, त्यस पछाडि हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् असल साथी रेडियो तथा असल साथी मिडियालाई।
हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाइराख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड, पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। दक्ष तथा अनुभवी एक्स आर्मी पिटिआईद्वारा सञ्चालित Royal Gorkha Nepal Educational and Physical Training सेन्टरमा युवा वर्गहरूको चाहनालाई सफलतामा बदल्नका निम्ति British Gorkha Army, Singapore Police Force, Indian आर्मीमा भर्ती हुन इच्छुक तथा योग्यता पुगेका युवाहरूलाई लक्षित गरी स्थापना भएको यस रोयल गोर्खा नेपाल ट्रेनिङ सेन्टरमा इन्टेक 2020 र 21 का लागि पूर्व तयारी प्रशिक्षणका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ। इच्छुक युवाहरूले आफ्नो लाउरे बन्ने सपना पूरा गर्नुहोस्।
हाम्रा विशेषताहरू: mid thigh pull, repeated lift and carry short, repeated lift and carry long,
Medicine ball throw,
2000 meter run साथै jerry can carry, pre recommend training, physical तर्फ beam, short run, swimming pool, hill run.
Education, math, English, physical and educational, weekly test, interview preparation, army rules and regulation.
Indoor ट्रेनिङको लागि हलको व्यवस्था साथै होस्टेलको पनि व्यवस्था छ। सम्पर्क Royal Gorkha Nepal Educational and Physical Training Center, Pokhara 10, Buddha Chowk. Phone 061 520 944, I Bahadur Gurung, mobile 9815164880।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि। सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17, बिरौटा। मोबाइल 9846068373, 9804177865। बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रणालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बट्टाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित French fries, onion rings, wedges लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिडद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेफिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6 lake side, Bagaicha Marg. Tel 061462369, 061590164. A complete solution of meat and foods.
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईँको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806698680।
डिभिजन वन कार्यालय कास्कीको अत्यन्त जरुरी सूचना। गर्मीयाममा वन डढेलो लाग्ने सम्भावना धेरै भएकोले वन जंगलभित्र गोल पोल्ने नगरौं। अग्निरेखा तथा वनभित्रका बाटाहरूमा जम्मा भएको पात फतिङ्गर सफा गरौं। वनभोज सकिएपछि आगो निभाउने बानी बसालौं। खेतबारी सफा गर्न लागेको आगो राम्रोसँग निभाउने गरौं। चुरोट बिँडी तथा सलाईका काँटीहरू निभाएर छाड्ने गरौं। वन डढेलो रोकथाम तथा नियन्त्रण गर्न सरकारवाला निकायबीच समन्वय भएर सहकार्य गरौं। वन जंगल प्राकृतिक स्रोत भएकोले यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो भने वनमा डढेलो लाग्नु दण्डनीय अपराध हो। विस्तृत जानकारीको लागि डिभिजन वन कार्यालय कास्की, फोन 061 570 171।
Broadcasting live worldwide. Asal Sathi Radio.
यो छोटो व्यापारिक विश्राम पछाडि पुनः स्वागत गर्न चाहन्छौँ। कार्यक्रम समाजको मुहार हामी रहेका छौँ। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार, मङ्गलबार अनि शुक्रबार दिन हप्तामा दुई पटक 12 बजेदेखि 1 बजेसम्म हामी आउने गर्दछौँ। तपाईँहरूले हामीलाई हेर्नुभएको छ, सुन्नुभएको छ। कस्तो लागिरहेको छ हाम्रो कार्यक्रम? तपाईँहरूले सल्लाह सुझाव दिनुहुनेछ, लाइक सेयर कमेन्ट पनि गर्नुहुनेछ, हामी यो कामना गरिरहेका हुन्छौँ। तर कमेन्टहरू हामीलाई अहिलेसम्म आइरहेको छैन। एउटा शशिकला राईले मात्र गर्नुभएको थियो हामीलाई कमेन्ट, अन्य व्यक्तिहरूले कसैले कमेन्ट गर्नुभएको छैन। हामीलाई हेर्नुभएको छ, हामीले हेरिरहेका छौँ होइन, हाम्रो यो मिडिया मार्फत हेरेको देखिरहेका छौँ, तर त्यसको बारेमा सल्लाह सुझाव चाहिँ अरूले दिनुभएको छैन। सल्लाह सुझाव पनि तपाईँहरूले दिनुहुनेछ। तपाईँहरूको सल्लाह सुझाव नै हामीहरूको लागि आवश्यकता छ, यो हामीले महसुस गरिरहेका छौँ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई हामीले केही मात्रामा पूर्ण रूपमा नसके तापनि होइन, केही मात्रामा हामीले तपाईँको सल्लाह सुझावलाई पनि लिनेछौँ। थोरै थोरै भयो भने होइन, थोपा थोपाबाट सागर बन्छ भने जस्तो तपाईँहरूको सानो सानो सहयोगले पनि, सानो सानो सल्लाह सुझावलाई लियौँ भने पनि हामीलाई चाहिँ सफलतामा पुग्नको लागि अवश्य पनि फलदायक हुनेछ, त्यसलाई लाभ दिनेछ, यो हामी कामना गरिरहेका छौँ। कृपया कमेन्ट भने गरिदिनु होला र लाइक र सेयर पनि गर्न सक्नुहुनेछ। लाइक र सेयरभन्दा पहिले तपाईँहरूले कमेन्ट गर्नुहोस्, त्यस पछाडि लाइक सेयर त गर्नुहोला नगर्नुहोला तपाईँहरूको आफ्नो विचार हुनेछ होइन, तपाईँहरू आफैले गर्न सक्नुहुनेछ। तर कमेन्ट भने गर्नुभयो भने हामीलाई पनि हुनेछ भनेर हामीले यो अपेक्षा गरिरहेका छौँ। हामी यो समाजको मुहार कार्यक्रममा के छ त समाजमा भएको घटनाहरू होइन, त्यसैको बारेमा कुराहरू आज गरिरहेका छौँ। हामीले विविध कार्यक्रम कुराहरू गरिसक्यौँ, वन जङ्गलमा आगो लागेको बारेमा हामीले गरिसकेका छौँ कुराकानीहरू होइन, लगायत हामीले अगाडि भर्खरै लमजुङको कुरालाई हामीले गऱ्यौँ होइन। जिल्ला प्रशासन कार्यालयबाट नै गाउँमा गएर नागरिकता वितरण गरेको कुराहरूलाई पनि हामीले त्यसको बारेमा पनि हामी केही मात्रामा सोच्यौँ होइन।
कस्तो राम्रो उदाहरणीय काम उहाँहरूले गरिरहनु भएको छ होइन।
उदाहरणीय कार्यक्रमहरू, त्यस्तो कार्यक्रमहरू हामीले पनि गर्न सक्यौँ। हाम्रा प्रतिनिधिहरू सबैको भावना त्यो भइदियो भने देश त्यसै बनिरहेको हुन्छ। हामी कसै हामीले नै देश बनाउने हो। जस्तो लमजुङको घटनालाई हेरेर अर्को जिल्लाको जिल्ला प्रशासनबाट पनि अधिकृतले पनि त्यसरी नै गएर अर्को कुनै ठाउँमा गएर नागरिकता वितरण गर्ने लगायतका कार्यक्रमहरूलाई गाउँ गाउँमा पुर्याइदिन सक्नुभयो भने त्यसले राहत हुनेछ।
हो,
अनि बल्ल शान्ति आयो अथवा देश नेपालमा चाहिँ केही विकास भइरहेको छ, नेपालमा चाहिँ केही सुधार हुँदै गइरहेको छ भन्ने महसुसहरू गर्न पाइन्छ भन्ने हामीलाई लागिरहेको छ।
हो, हो, हो,
हाम्रो देशमा त के भइदियो भन्दा खालि घटनाहरू मात्र हुन्छ, जस्तो कुराकानी मात्र हुन्छ कि नराम्रो पक्षलाई मात्र भइरहेको हुन्छ। नराम्रो पक्ष यानि कि देशमा स्थायित्व छैन, राजनीतिक स्थायित्व छैन, ऊ छैन, फलानु नेताले यति भ्रष्टाचार गर्यो, फलानाले यति गर्यो अथवा फलानु व्यक्तिले यो बाटो खन्दाखेरि यति खायो मात्र हामीले भनिरहेका छौँ। तर यस्ता राम्रा लमजुङको जस्तो जो जिल्ला प्रशासन कार्यालयबाट भएको जुन कार्य छ त्यो कार्य जस्ता कामहरू कसैले पनि गरिरहेको छैन। अनि हामी भन्छौँ कि नेतालाई गाली रहेको छ, नेतालाई कसैले गाली गर्दैन अथवा प्रशासकलाई अथवा जो व्यक्तिहरू छ ती व्यक्तिहरूलाई हामीले गाली गरेका हुँदैनौँ।
हो,
जसले नराम्रो गर्छ त्यसलाई मात्र गाली गर्ने हो। अब जिल्ला प्रशासन कार्यालयको त्यो जो कृष्णप्रसाद हुनुहुन्छ उहाँजीलाई लमजुङको कृष्णप्रसादलाई चाहिँ कसैले गाली गर्दैन, किनकि उहाँलाई वाह वाह गरिरहेको हुन्छ होइन, जसले पनि हौसला दिइरहेको हुन्छ।
हो, हो,
यस्ता कार्यहरू गर्नुपर्दछ, यो हामी महसुस गरिरहेका छौँ, हामीले भन्न चाहन्छौँ। हामीले यहाँ अगाडि हेरिरहेका छौँ, पत्रिकामा छ, आजको पत्रिकामा पनि छापिएको छ कि पालिकाका अधिकृतलाई 70 लाखको गाडी भनेको छ। अब यो घटनालाई हामीले कसरी हेर्ने हैन? गाउँमा विकास निर्माणको कार्य भइरहेको छैन हैन, अफिसमा गयो, कुनै पनि कार्यालयमा गयो, हामीले बारम्बार भनेका छौँ लाइनमा बस्नुपर्दछ, मेरो व्यक्ति र तेरो व्यक्ति भनेर हेर्नुपर्ने अवस्था पनि छ। त्यस्तो हुँदाहुँदै पनि हामी एउटा व्यक्तिको लागि चाहिँ 70 लाखको गाडी छ, त्यसको साथमा 70 लाख मात्र होइन श्रोता तथा दर्शकहरू, विभिन्न सेवा सुविधा भनेर चियापान खर्च भनेर कार्य के अरे बजेट छुट्याइएको छ अथवा पैसा छुट्याइएको छ।
विभिन्न सेवा सुविधाहरू पनि छ।
उहाँको लागि चाहिँ मासिक 20,000 को चाहिँ चियापानको लागि मात्र छ। अनि त्यस पछाडि प्रशासकीय प्रमुखलाई चाहिँ 70 लाखसम्मको गाडी हामीले अगाडि नै भनिसकेका छौँ। अनि पेट्रोलको लागि भनेर पनि पैसा छुट्याइएको छ, भत्ता भनेर पैसा छुट्याइएको छ। यी यावत कुराहरू छ। सरकारी जागिरलाई, सरकारी जागिर हाम्रो जो जागिर छ त्यो जागिर त खाइरहेको राख्नुभएको छ, त्यो तलब त आफ्नो ठाउँमा छ, त्यसको अलावा भत्ता अनि पेट्रोल अनि त्यस पछाडि चिया खर्च होइन, यी गर्दाखेरि कति धुकुटी हाम्रोबाट गइरहेको छ। तर त्यो धुकुटी जानु स्वाभाविक हो, उहाँले केही गर्नुभएको छ होला, उहाँलाई चाहिँ केही चाहिन्छ, त्यो हामीले चाहिँदैन पनि भन्न मिल्दैन।
सुविधा।
तर त्यो चाहिन्छ भन्दैमा धेरै मात्र लिएर त्यसबाट यदि चियामा 20,000को ठाउँमा चाहिँ उहाँले 10,000 मात्र भइदिएको भए दिनमा 2 कप चिया खाने ठाउँमा 1 कप चिया खाए पनि हुन्छ। तर त्यो जनताले पनि महसुस गर्न पाओस् कि यसले 1 कप चिया खाएर पनि यत्रो विकास गर्यो, यस्तो काम गर्यो, यो राम्रो काम गरिरहेको छ भनेर यो भन्ने जुन वातावरण बन्छ तबसम्ममा तब मात्र देश बन्ने हो। अब हामीले चाहिँ यस्तै घटनाहरू देख्नुपर्दछ अथवा यस्तै समाचारहरू पढ्नुपर्दछ होइन
यो सुविधा उहाँहरूलाई दिएको चाहिँ उहाँ यो यत्रो सुविधा जस्तै चियाको लागि भयो खर्च 20,000 होइन, त्यसै गरी पेट्रोलमा, त्यसै गरी रिचार्ज कार्ड छ, त्यसै गरी 70 लाखको गाडी नै छ होइन। यो सुविधा के को लागि दिएको भनेर हामीले सोधियो भने जनताको लागि काम गर्न बसेको, तर जनताको सेवा सुविधा खोइ जनताले एउटा काम गर्न गए भने सरकारी अफिसमा एक दिनमा हुने काम 5 दिनसम्म धाउनु पर्ने हुन्छ, खोइ जनताको सुविधा।
लगायतको छ जनताको पक्कै पनि। तर जनताको लागि काम कहाँ भयो त होइन? पक्कै पनि
तर उहाँहरूलाई जनताकै लागि भनेर बस्नुभएको उहाँलाई सेवा सुविधा 70 लाखको गाडीदेखि लिएर विभिन्न अन्य शीर्षकमा खर्चहरू छुट्याइरहेको छ, सुविधा खर्चहरू छुट्याइरहेको छ। जनताको काम भनेर यत्रो धेरै खर्च होइन, तर जनताले चाहिँ दुःख पाउने यो कुरा त अलिकति त्यति राम्रो हुन सकेन।
त्यही त हामीले त्यही भनिरहेका छौँ होइन।
तर
अब जनताको लागि भनिसके पछाडि मैले भनिहालेँ नि, हामीले अगाडि कार्यक्रममा उठाइसक्यौँ कि 20,000 चियाको ठाउँमा 10,000 भनेको 20,000ले कति कप चिया आउँथ्यो, 10,000 भनेको।
होइन, सेवा सुविधा त लिनु तर पनि काम हुनु पर्यो होइन।
तर कि त्यो काम लिनु कि भने यदि बजेट छैन, हामीले भन्छौँ नि त कुनै ठाउँमा बाटो यो किन बाटो बनेन भन्दा अहिले आर्थिक वर्षमा बजेटको अभाव भयो होइन, बजेट सकियो, त्यसले गर्दा त्यो बजेट सकियो भन्ने ठाउँमा चाहिँ 70 लाखको गाडी किन चाहियो हामीलाई होइन?
सेवा सुविधा बजेट हो,
हुन त उहाँलाई चाहियो होला, जो कसले पनि मलाई चाहिँदैन न भन्दैन, तर उहाँले पनि भन्नु भएन होला। तल सरकारले पनि के गर्न सक्दछ त भन्दा 70 लाखको ठाउँमा 50 लाख गऱ्यो भने 20 लाख रुपियाँ विकास निर्माणमा भएन, एउटा कुनै ठाउँमा चाहिँ पानी जान सक्छ, विद्युत पुगिरहेको छ होइन, विद्युत पुगिसकेको छैन, विद्युत जान सक्छ।
40 लाख 45 लाख अलि राम्रो पाउँछ होइन।
कुनै पनि अझै पनि हामीले हेर्ने हो भने ग्रामीण क्षेत्रमा गयौँ भने ट्रान्समिटर एक दिन पड्क्यो, ट्रान्समिटरबाट लाइनहरू विद्युत चाहिँ प्रसारण हुन सकेन भनेदेखि त्यो ट्रान्समिटरलाई बजारमा सदरमुकाममा ल्याएर फेरि बनाएर लिएर जाँदा लगभग 10-15 दिनसम्म चाहिँ अँध्यारोमा बस्नुपर्दछ। त्यसको ठाउँमा यदि त्यो विकासलाई चाहिँ अग्रगतिमा लाने हो र विकासतर्फ लाने हो भने त दिनमा नै त्यो ट्रान्समिटर जहाँ बिग्रिरहेको छ त्यो ट्रान्समिटरलाई चाहिँ गएर अर्को लिएर जाने, त्यहाँ राखिदिने, त्यो बिग्रेकोलाई ल्याएर मर्मत गर्ने, फेरि अर्को ठाउँमा त्यस्तै हुन्छ। ती घटनाहरूमा लाग्यो भने पो राम्रो हुन्थ्यो होइन। हामी चाहिँ के गर्दछौँ त भन्दा आफूलाई मात्र सुख सुविधाहरू हामीलाई मात्र होस्, जनताहरूलाई भन्दा हामीलाई पहिले भयो भने हुन्छ।
हामीले गऱ्यौँ भने, हामीले त्यो महसुस गऱ्यौँ भने जनता महसुस हुन्छन् भन्ने हामीले सोचिरहेका हुन्छौँ कि होइन? प्रशासकहरूले त्यो सोचिरहेका हुन्छन् कि यी पालिकाका अब जो हामीले चाहिँ यो स्थानीय तहको लागि चाहिँ पदाधिकारीको खर्च, कर्मचारीको सवारी साधनका बारेमा मापदण्ड तोक्यो भनेर हामीले यो जुन हामीले अगाडिको समाचार हेरिरहेका छौँ, यो समाचार अनुसार त अब मापदण्डहरू तोक्ने, मापदण्ड धेरै धेरै तोक्ने, तर जनताले कति काम गर्यो त भनेर त्यो अनुगमन गर्ने को व्यक्ति त खोइ होइन? ऊ व्यक्तिलाई हामीले यतिको गाडी दियौँ, यतिको गाडी बराबर यति तैँले काम गरेर देखाउनु पर्दछ भनेर हामीले त्यसलाई चाहिँ कुनै क्राइटेरियाहरू, कुनै निर्धारित अथवा त्यो समय अथवा ठाउँहरू दियौँ कि दिएनौँ होइन?
हो।
हामीले त के गर्दछौँ, उसलाई सेवा सुविधा दिइरहेका छौँ, फलानुले काम गर्यो, फोनमा चाहिँ हामीले मन्त्रालयबाट अथवा ठुलो व्यक्तिले फोन गर्यो भने के के भइरहेछ काम भन्दा फलानु ठाउँमा यति यतिको यति यति यो यो काम गरिरहेको छु, ऊ टेबलमा बसेर कुर्सीमा बसेर उसले चाहिँ त्यो कुराहरू गरिरहेको हुन्छ, तर त्यहाँ कति काम भयो भनेर अनुगमन कसैले गर्दैन।
हो।
अनि हामी चाहिँ जनताहरू जो छौँ हामी पछि परिरहेका हुन्छौँ, तर जो चाहिँ व्यक्तिहरू अगाडि छन्, कुर्सीमा बस्न पाइरहेका छन् होइन, जो मन्त्रालयमा बसिरहेका छन्, मन्त्रीहरू छन् अथवा तिनका आसेपासेहरू अथवा होइन सचिव आदि इत्यादि होइन, सबै त त्यस्तो होइन, तर केही मात्रामा तिनीहरूले गर्दाखेरि सबैलाई नराम्रो गराइरहेको छ नि होइन। यी कुराहरूलाई हामीले सुधारेर गयौँ भने तब मात्र जनताले पनि केही विकासको महसुस गर्नेछन्, शान्तिको महसुस गर्नेछन् र देश पनि अगाडि बढ्नेछ होइन। र विष्णुजी
हो। पक्कै पनि हामीले यो कुरा गऱ्यौँ पालिकाका अधिकृतलाई 70 लाखको गाडी भन्ने कुरा रहेका छ र तपाईँहरूले सेवा सुविधा लिनुहोस्, तर पनि सेवा सुविधा लिए अनुसारको काम गर्नुहोस् होइन। धेरै जनतालाई दुःख दिनु भएन, जनताको कामहरू छिटो छरितो रूपमा सहज रूपमा होस्, एक दिनमा हुने काम 7 दिन लाउनु भएन र छिटो छरितो र जनतालाई दुःख दिने झन्झटिलो कामहरू गर्नु भएन। यदि त्यो भयो भने जनता पनि निराश हुनेछन्, तपाईँले केही गर्नुहुन्छ भनेर त्यो ठाउँमा बस्नुभएको हो र जनताले पनि निर्वाचनमा तपाईँलाई भोट दिनुभएको, चुनावमा भोट दिनुभएको, त्यो तपाईँले गरेको बाचा, तपाईँले गरेको त्यो एजेन्डाहरू पुरा हुने छैनन्।
लाई पुरा गरेर आफ्नो कसम अथवा आफूले खाएको कसमलाई आफैले नै पुरा गर्नुहुनेछ, यो हामीले कामना गरिरहेका हुन्छौँ होइन। तपाईँहरूलाई हामीले नलिनुहोस् भन्दैनौँ, तर लिनुहोस्, तर केही मात्रामा लिनुहोस् र त्यही अनुसारको विकासलाई पनि अगाडि बढाउनुहोस्। यो भन्दै आजको हामी लगभग कार्यक्रमको अन्तिम क्षणमा आएको का छौँ।
आइसक्यो। हो।
यस्ता कार्यक्रमहरूलाई, यो कार्यक्रमलाई हामी पुनः यस्तै यस्तै गरी नै घटनाहरूलाई खोतल्दै यिनै घटनाहरूको बारेमा चाहिँ जानकारी दिनको लागि पुनः हामी शुक्रबारको कार्यक्रममा हामी दुवै नै उपस्थित हुने नै छौँ।
हो। हो,
तबसम्म तपाईँहरूले सुन्नुहुनेछ, हेर्नुहुनेछ, यो हामी कामना गरिरहेका छौँ। र यही भन्दै आजको कार्यक्रमबाट होइन हामी बिदा हुन्छौँ।
म विष्णु,
म महेन्द्र ढकाल र विष्णुजी पनि हामी दुवै बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् असल साथी रेडियो तथा असल साथी मिडियाका सम्पूर्ण कार्यक्रमहरूलाई।
नमस्कार।
नमस्कार।